आगामी साउन 1 गतेदेखि 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने सरकारको निर्णयले ज्येष्ठ नागरिक तथा अशक्त व्यक्ति चिन्तित बनेका थिए। यो सँगै राष्ट्रिय परिचय पत्र बनाउनेहरूको चाप अस्वाभाविक रूपमा बढेको थियो। यो निर्णयको चौतर्फिक आलोचना र विरोधपछि भने सरकार केही पछि हटेको छ। गृह मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै सो निर्णयमा केही परिमार्जन भएको जनाएको छ। बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति, अशक्त, असहाय र 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक नपर्ने भएकाले आफूलाई अनुकूल समयमा सेवा लिन गृहले आग्रह गरेको छ। राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएका जिल्लामा परिचय पत्र नम्बर प्राप्त गरी लाभग्राही परिचय पत्र नवीकरण गरेमा साउन 1 गतेदेखि नै भत्ता उपलब्ध गराउने भएको छ। सरकारले गहन रूपमा अध्ययन नै नगरी हचुवाको भरमा निर्णय गर्दा जनताले सास्ती मात्र पाएका छैनन् कि सरकार पनि आफ्नो निर्णयबाट पछाडि सर्नु परेको छ।
यो त के अस्ति अक्सिजन लगाएको मान्छेलाई फिर्ता पठाइदियो, बुढाबुढी हुन्छ या लौरो हुन्छ, ठिक छ, यो सिस्टम चाहिँ भएन कि यहाँ चाहिँ।
काठमाडौँ चापैलका 81 वर्षीय परशुराम लामिछाने श्रीमती सहित 2 दिन भयो राष्ट्रिय परिचय पत्र बनाउन धाएको। सोमबार बिहान 3 बजे नै टोकनमा नाम टिपाउन काठमाडौँ महानगरपालिकाको कार्यालय राष्ट्रिय सभागृह पुगेका उनले बल्ल तल्ल 29 नम्बरमा पालो पाए। टोकनका लागि बिहानै हिँड्नुपर्दा खाना समेत खान नपाएको उनको गुनासो छ। सरकारले ज्येष्ठ नागरिकलाई सहुलियत दिने भने पनि सेवा सुविधा लिने विषयमा झन्झटिलो प्रक्रिया राखेको उनले दुखेसो पोखे।
यो हाम्रो सरकारै यस्तो छ। अब बुढाबुढीलाई, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भन्छ, यत्रो सम्मान गर्छ, यस्तो रातभरि रातभरि यहाँ ल्याएर कुराउँछ, त्यही हो सम्मान।
यस्तै बिहान 3 बजे परिचय पत्र बनाउन महानगर पुगेकी बालाजुकी जमुना आचार्य पनि तनावमा थिइन्। राष्ट्रिय परिचय पत्रका लागि बसाई सराईको प्रमाणपत्र चाहिने भन्दै कर्मचारीले फर्काइदिएपछि उनी अप्ठ्यारोमा परेकी थिइन्। बागलुङबाट चितवनमा वर्षौं पहिले अगाडि बसाई सरेको उनको परिवार चितवनबाट काठमाडौँ आएको थियो, तर महानगर कार्यालयले बागलुङबाट बसाई सरेको पत्र ल्याउन भनेपछि उनी अन्यलमा देखिन्।
आजसम्म यहाँ आउँदाखेरि चाहिँ पहिल्यै चाहिन्छ भन्नेबाट लिँदै हिँड्दै गर्नुहुन्थ्यो नि। बिहान 4 बजी 3, 3:30 बजी घरबाट हिँडेको, त्यतिखेर आएर बसेर अब यहाँ हुने बेला फेरि
बसाई सराई चाहियो भन्छ बागलुङबाट चितवन आएको।
फेरि बागलुङबाट चितवन आएको।
सरकारले आगामी साउन 1 गतेदेखि झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, तनहुँ, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुरका जिल्लामा लाभग्राहीहरूलाई भत्ता बुझ्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको थियो। उक्त निर्णय पश्चात जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने सेवाग्राहीको घुइँचो लाग्ने गरेको थियो। ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई सेवा लिन असहज भएको गुनासो व्यापक रूपमा उठिरहेको थियो।
भन्ने बेला चाहिँ बुढाबुढीहरू विस्तार अपाङ्ग अपाहिजलाई छुट भन्छ, यहाँ त्यस्तो केही पनि रहेनछ कि। भनौँ न, आज चारचोटिमा मैले बल्ल बल्ल लाइनमा पाएँ।
घुँडाहरू दुख्ने, ढाड दुख्ने बिमारी छ। अब के गर्नु के गर्ने भयो मलाई त। अब बरु घरमै गएर दिएर है, घर घरमै। अब हेर्नु न, कोही खुट्टा दुख्ने, ढाड दुख्ने, हिँड्नु नसक्ने छ। अनि के गर्नु? अनि यो कस्तो टेन्सन भयो भनेको।
बढ्दो आलोचनापछि सरकारले निर्णय परिमार्जन गर्दै सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिइसकेको छ। ज्येष्ठ नागरिक र अशक्तहरूलाई लक्षित गरेर सम्बन्धित स्थानीय तहसँगको समन्वयमा सकभर वडा स्तरमा नै विवरण सङ्कलनको व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको गृह मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। मन्त्रालयले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी परिचय पत्रको दर्ता प्रक्रियामा आवश्यक सहजीकरण गरिदिन सबै स्थानीय तहहरूलाई अनुरोध समेत गरेको छ। सेवाग्राहीलाई सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले पहिलो चरणमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका 28 जिल्लामा 438 विवरण दर्ता अपरेटर खटाइएको मन्त्रालयले जनाएको छ। सेवाग्राहीको चापका आधारमा सम्बन्धित स्थानीय तहसँगको समन्वयमा पाएक पर्ने उपयुक्त स्थानमा विवरण दर्ता केन्द्र सञ्चालनको व्यवस्था मिलाउन पनि प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रदान गरिएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिए। जिल्ला प्रशासन कार्यालयमा सेवा लिन आउने सेवाग्राहीलाई अशक्तको हकमा तत्काल र अन्यको हकमा पनि पहिले आउनेलाई पहिला पालो पाउने व्यवस्था मिलाउन समेत सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको मन्त्रालयले जनाएको छ। सरकारको निर्णयमा परिमार्जनपछि तत्काललाई ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूले केही राहत महसुस गरेका छन्। यद्यपि यो नियम कार्यान्वयनका लागि केही समय दिए पनि अन्ततः राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य भएकाले सम्बन्धित निकायहरूले यो सुविधा लिन सहज व्यवस्थापनको तयारी अहिलेबाटै गर्न जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।